दर्शकबिन, काठमाडौँ महानगरपालिकालाई सुन्दर नगर र सुन्दर सहर बनाउने अभियानमा जुटिरहेको छ। विगतमा अस्तव्यस्त राखिएका सञ्चार सेवा प्रदायकका तारहरूलाई महानगरपालिकाले व्यवस्थित गर्दै आइरहेको छ, जसले गर्दा काठमाडौँ महानगरपालिकाका धेरै सडक खण्डहरू अहिले सुन्दर देखिएको छ। तथापि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेको घट्टेकुलो चोकमा भने लामो समयदेखि सेवा प्रदायकहरूले एउटै बाँसमा तार अस्तव्यस्त राख्दा जोखिम बढ्दै गएको छ, दुर्घटना निम्त्याउने हो कि भन्ने सङ्केत देखिएको छ। सरोकारवाला निकायले ध्यान नदिँदा यो अवस्था आएको छ। महानगरले महानगरलाई सुन्दर बनाउने अभियानमा कता कता अल्झन हो कि भन्ने सङ्केत पनि देखिएको छ। यो प्रसङ्ग अबको पालोमा। यी दृश्यहरू हुन् अनामनगर स्थित घट्टेकुलो प्रवेशद्वारमा सञ्चार प्रदायक संस्थाले प्रयोग गरेका तारका गुजुल्टाको। यस्तै अस्तव्यस्त तारका कारण बिजुली सर्ट भएर यस अनामनगर क्षेत्रमा धेरै पटक आगलागी भइसकेको छ। त्यस्तै तारहरूका कारण सहरलाई कुरूप बनाउने काम पनि भइरहेको देख्न सकिन्छ। एकातिर काठमाडौँ महानगरपालिका सहरलाई सुन्दर बनाउने अभियानमा सडक पेटीमा रहेका बिजुली पोलमा सञ्चार सेवा प्रदायकले अस्तव्यस्त राखेका तार व्यवस्थापन गर्न दिनहुँ खटिरहेको छ भने अर्कोतिर सेवा प्रदायकहरू भने यस्ता जोखिममा अझ जोखिम बनाएर खम्बा बिना नै बाँसको भरमा तारहरू अड्काएर सेवा प्रवाह गरिरहेका छन्। लामो समयदेखि अनामनगर घट्टेकुलोको यो चोकमा एउटा बाँसकै भरमा यति धेरै तारहरू गुजुल्टिएर राखेका छन्, जसले सहरलाई कुरूप बनाएको छ। यसरी सहर नै कुरूप हुने गरी जोखिमयुक्त ढङ्गले इन्टरनेटको सेवा पनि प्रवाह भइरहेको छ। यही चोकका वरपरका उपभोक्तासँग चर्को मूल्य लिएर सेवा प्रवाह गरिरहेका इन्टरनेट सेवा प्रदायकहरूले जोखिम मुक्त हुने गरी एउटा पोल समेत राखेको पाइँदैन। यस्ता जोखिमयुक्त तारहरूले जुनसुकै बेला पनि भयानक दुर्घटना निम्त्याउन सक्ने भएकाले सम्बन्धित सरोकारवालाहरूको तत्काल ध्यान जानु जरुरी छ।